एमएस इन्टरटेनमेन्ट च्यानलमा हार्दिक स्वागत छ। म आज यहाँहरूलाई सिन्धुपाल्चोक अवस्थित रहेको तातोपानी नाकातर्फ लैजाँदैछु। तातोपानी नाका विगत 2072 साल पश्चात ठप्प रहेको यो नाका हाल सञ्चालनमा आउने तयारीमा रहेको छ। यही जेठ 17 गतेदेखि यो नाका सञ्चालनमा आउनका लागि यसको पूर्व सन्ध्यामा हाम्रा अहिलेका गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री अग्नि सापकोटा, जिल्लाका प्रभावशाली नेता सरल सयात्री पौडेल र भोटेकोशी गाउँपालिकाका गाउँपालिका अध्यक्ष राजकुमार पौडेल लगायतका अन्य नेताहरू आज यस तातोपानी नाका निरीक्षण गर्न जाँदै हुनुहुन्छ। आउनुहोस्, यहाँहरूलाई म आज तातोपानी नाकातर्फ लैजाँदैछु। क्यामेरामा साथ दिँदै हुनुहुन्छ महेन्द्र पराजुली र म रामहरि बस्नेत।
आउनुहोस्, तपाईहरुलाई कोदारी राजमार्गमा पर्ने तातोपानी नाकातर्फ माननीय गृहमन्त्रीज्यू र पूर्व मन्त्री अग्निप्रसाद सापकोटा साथमा नाका निरीक्षणको लागि आउनुभएको छ। उहाँहरूलाई हामी नाकातर्फ लैजाँदैछौँ। नाका पुग्दै गर्दा आउने उक्त ड्राइपोर्ट अत्यन्तै भव्य र सम्पूर्ण दृष्टिकोणबाट राम्रो मानिन्छ।
यसलाई विचार गरेर मात्रै पुग्दैन, हाम्रो पनि आर्थिक सुरक्षाको दृष्टिकोणले चाहिँ यो नाकालाई चाहिँ हामीले अवाञ्छित आर्थिक गतिविधि गर्नबाट पनि हामीले रोक्नुपर्ने हुन्छ। र त्यसमा विशेष गरेर हाम्रा व्यवसाय मित्रहरूले चाहिँ यसमा मद्दत गर्नुपर्ने हुन्छ। हाम्रा सुरक्षाका भन्सारका मित्रहरूले चाहिँ यहाँ मद्दत गर्नुपर्ने हुन्छ। देशको आर्थिक गतिविधिमा चाहिँ त्यो अवाञ्छित अवैधानिक चाहिँ गतिविधि नहोस्। किन भन्दाखेरि यो नाकाहरूबाट विगतमा हामीले के देखेका छौँ भन्दाखेरि चाहिँ यहाँ तस्करी पनि हुने गरेको छ। यहाँ मानव तस्करी मात्रै होइन कि चीनबाट यता चाहिँ उ गर्ने चाहिँ यहाँ अरू किसिमका तस्करीहरू पनि हुने गरेका छन्। यो हिसाब किताबले पनि विगतमा यो तातोपानी नाकाको कुरा गर्दाखेरि भविष्यमा चाहिँ हामीले यो विषयमा पनि यहाँका हाम्रा सुरक्षाकर्मीहरू, यहाँका भन्सारका र या अर्को पक्षबाट पनि चाहिँ यो विषयमा पनि हाम्रो आर्थिक सुरक्षाको दृष्टिकोणले पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। यसमा पनि अब यो खुल्दैछ, यो बारेमा पनि यहाँका सम्बन्धित सबै पक्षहरू हामी सजग बनौँ, हामी गम्भीर बनौँ र देशको अर्थतन्त्रमा चाहिँ किनभने ठुलो एउटा समस्या सबै मुलुकहरूको नै हो। र हाम्रो अब अहिले हामीले आर्थिक क्षेत्रमा अगाडि हामी बढ्दैछौँ र त्यसमा चाहिँ एउटा सबैभन्दा ठुलो हामीलाई समस्या भनेको चाहिँ तस्करी हो र भ्रष्टाचार हो। त्यस कारणले सीमामा हुने चाहिँ तस्करी र भ्रष्टाचारप्रति पनि हामी त्यतिकै गम्भीर हुन जरुरी छ। यो कुराहरूलाई हामीले रोक्न सकेनौँ, यसमा हामीले सजग भएनौँ भने चाहिँ हामीले जो विकास र समृद्धिको जो सपना देखेका छौँ त्यो पुरा हुन सक्दैन। त्यसले एकातिर चाहिँ नेपालको जो छवि हो त्यो एउटा चाहिँ बदनाम हुने, त्यो नकारात्मक रूपमा जाने मात्र होइन कि यसले देशको चाहिँ आर्थिक विकासमा पनि प्रगतिमा पनि ठुलो चाहिँ क्षति पुर्याउन सक्छ। यसमा पनि हामी सजग बनौँ भन्ने म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। अब अरू यहाँ कैयन अब अहिले यहाँ यो पूर्वाधारहरू जो बन्दरगाह अब करिब यहाँ हस्तान्तरण यहाँ भइसकेको छ। अब यो निकट भविष्यमा यहाँ खुल्दैछ। अरू बाँकी यता यो बाटोलाई चाहिँ अझ चौडा बनाउने होइन भन्ने योजना पनि सरकारको छ। अब यो अलि बढी अब यहाँ साँघुरो छ, त्यस कारणले अब यसलाई हाम्रो व्यापारलाई अझ बढी चाहिँ गति दिनको निम्ति यो बाटोलाई पनि अब हामीले अझै बढी सुदृढ गर्नुपर्ने, यसलाई विस्तार गर्नुपर्ने योजना पनि छ। र त्यो भयो भने यसले अझ नेपालको चाहिँ आर्थिक प्रगतिमा ठुलो मद्दत गर्न सक्छ भन्ने लाग्छ। र यो एउटा पर्यटकीय अब मार्ग पनि यो हो चाहिँ हामी ऐतिहासिक कालबाट हेर्दाखेरि यो रुटबाट चाहिँ पर्यटनले पनि एउटा विकास गरेको थियो चाहिँ। अब यो सुचारू भइसकेपछि हाम्रो नेपालको पर्यटन व्यवसायले पनि अगाडि चाहिँ छलाङ मार्छ भन्ने हामीलाई विश्वास छ। अब आज यहाँ अब यो निरीक्षण गर्ने क्रममा यहाँहरूसँग भेटघाट हुने अवसर प्राप्त भयो। म यहाँका जनप्रतिनिधिहरूलाई यहाँहरूको चाहिँ स्वागतको निम्ति चाहिँ म धन्यवाद दिन चाहन्छु। यहाँका सबै सम्बद्ध मित्रहरूलाई पनि र चिनिया पक्षलाई पनि, मित्रलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँ बडो समयमा नै उहाँहरूले चाहिँ आफ्नो निर्माण कार्य पुरा गर्नुभयो र चाहिँ यो सुख्खा बन्दरगाह चाहिँ नेपाललाई हस्तान्तरण गरिसकेका हुन्। यो समयमा पनि नै पुरा गर्नुभयो। अब चिनिया निर्माण व्यवसायहरू चाहिँ अब आफ्नो कामलाई समयभन्दा अगावै पुरा गर्नमा उनीहरू प्रसिद्ध छन् र कामलाई उनीहरूले गुणात्मक रूपबाट गुणस्तरीय पनि गर्नुहुन्छ र त्यसको निम्ति पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि चाहिँ यो पूर्वाधार विकासमा यहाँहरूले चाहिँ निश्चय पनि नेपाललाई सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। अन्तिममा यहाँ सबैलाई म फेरि पनि बधाई दिन चाहन्छु। ताताेपानी नाका खुल्दैछ र हाम्रो विकासको गति पनि यसले निश्चित रूपमा बढाउँदैछ। यहाँहरू सबैलाई शुभकामना, धन्यवाद।
ड्राइपोर्ट अवलोकनकै क्रममा यो ड्राइपोर्ट देशको 5वटा ड्राइपोर्ट मध्येकै ठुलो र अत्यन्तै सम्पूर्ण दृष्टिकोणबाट व्यवस्थित ड्राइपोर्ट हो। हामी माथि नाकातर्फ लाग्दैछौँ। तपाईँहरूले पारी देखिरहनु भएको छ चाइना वारी भूकम्प पछाडि निर्माण भएको पक्की सडक तपाईँहरूले देखिरहनु भएको छ। हामी जाँदैछौँ माथि नाकातर्फ। भूकम्प साथमा बाढी पहिरो पछाडिको सुधारिएको सडकबाट हामी नाका सवारी गर्दैछौँ। यहाँ अहिले व्यक्तिगत चहल पहल तीव्र गतिमा बढिरहेको छ। हामी नाका छिर्ने गेटतर्फ पुगिरहेका छौँ। हाम्रा साथमा माननीय रामबहादुर थापा बादल गृहमन्त्रीज्यू र साथै पूर्व मन्त्री अग्निप्रसाद सापकोटा लगायत अन्य नेताहरू पनि साथमा छौँ। हामी बोर्डरतर्फ लाग्दैछौँ। नेपाल र चाइनाको सीमा जोड्ने मितेरी पुल नजिक हामी पुग्दैछौँ। अहिले उक्त पुल निर्माणाधीन अवस्थामा छ। अबको केही दिनमा उक्त नाका खुल्दैछ। तपाईँहरूले देखिरहनु भएको दृश्य मितेरी पुलको हो। नेपाल र चीनको सीमा जोड्ने यो पुल निर्माणको क्रममा छ। पुल पूर्ण रूपमा निर्माण हुन केही दिन लाग्नेछ। तपाईँहरूले देखिरहनु भएको छ तल भोटेकोशी नदी सुसाइरहेको छ। काम तीव्र रूपमा भइरहेको छ। पारिपट्टि देखिने त्यो भाग चाइनाको भाग हो। उक्त पुल निर्माण भइसके पछाडि नाका फेरि पुनः यथावत रूपमा खुल्नेछ र देशलाई ठुलो आर्थिक भारबाट पनि मुक्ति मिल्नेछ। यहाँबाट यस नाकाबाट धेरै करहरू उठ्ने भएकोले अहिले देशलाई धेरै घाटा छ। तपाईँहरूले देखिरहनु भएको छ उक्त स्थानमा सबै दृष्टिकोणबाट अब नाका खोल्नलाई कुनै छेकछाक भन्ने कुराहरू छैन। मान्छेको चहल पहल पनि बढिरहेको छ। हस् त, धन्यवाद। तपाईँहरूले।
साथमा सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।